हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत गर्दछु म मेरो नयाँ ब्लगमा। आज चाहिँ हामी यो चाराल जाँदैछौँ। हाम्रो यो बाइकको ह्यान्डल ब्यारिङ र सकअप ओइल सिल फेर्छौँ आज चाहिँ हामी। अघि भर्खरै मैले सोरुमबाट ह्यान्डल ब्यारिङ चाहिँ ल्याइसकेको छु। अब त्यही हो, अब सकअप ओइल सिल पनि मैले अस्ति नै किनेर राखिरहेको थिएँ घरमा। अब टक्क लाएर फेर्छौँ हामी। त्यही हो, अब भिडियो हेरेर इन्जोय गरिदिनु होला। लाइक सेयर सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नु होला। त्यही हो, अब टक्क लाएर अब हामी छिटै पुग्छौँ। लगभग लगभग चाराली आइसकेको छौँ हामी। अस्तिदेखि ह्यान्डल कडक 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 गर्दै थियो, आज चाहिँ अब फेरिदिने। यो बुढोको ग्यारेज आइपुग्यो हामी। ओ बुढो, कता हालिदिउँ भित्रै? हँ, त्यहीँ होस्। बुढोको खुल्ला छ? हँ, ल हाँस्छन् पो बुढो। के हो, खैनी हो? हँ, हाल्नु परेन भिडियो अनि बनाएको, पैसा कमाउनु परेन। बुढो त अनि हाँस। तपाईँको फोटो खिच्दैछु। हो ल, हाँस्छन् पो बुढो फोकट्या। ल ल बनाइदिइहालौँ न त अब ह्यान्डल स्यान्डल। यो कस्तो हो माल? हँ, माल कस्तो हो? हेर्दा त ठिकै हुन्छ नि। यो चाहिँ ह्यान्डल ब्यारिङ ओरिजिनल सोरुमबाट ल्याएको। कति अरे? 900। 900 परेको यसलाई चाहिँ। अनि सोरुममा सस्तो हुँदो रहेछ नि त बाहिरको पार्ट्सभन्दा। अनि बाहिर 700 अरे डुप्लिकेटलाई, सोरुममा 900, सस्तो। त्यही भएर सोरुमको सामान हाल्नुपर्छ। यो चाहिँ 250 हो सकअपको ओइल सिल।
ब्यारिङ फुटो ए कबाडा भइसकेको रहेछ नि त। ब्यारिङ त छैन त, खिया हेर्न। यहाँको खोइ ब्यारिङ,
कहाँको हो?
यहाँको आदि यति हो।
यही त हो नि ब्यारिङ भनेको गलिघाटा त्यो त को हो?
कुन ब्यारिङ यही हो।
यही हो, यही हो।
बाइकको हालत यस्तो हो, एकै झट्मा। अम्ला हाल्न पनि एक्सपर्ट रहेछन् बुढो।
के मान्छे यार,
ल कहाँबाट आयो यो पानी?
कसले पानी हो चलाएको रे यार? कसले लगाएको पानी नि?
खै पानी पानी बनाइदियो त, पानी पानी हो गई। यहाँबाट यस्तो उयो ला भन्नु नि, यहाँ चलाइरहेछ नि।
अब पानी नै पो बन्द गर्नु
New handle bearing suck up oil seal, oil sealing होस्। रिङ हुँदो रहेछ यार भित्रबाट। ब्यारिङ पनि आउँदो रहेछ नि त यहाँ।
सबै कहाँ
त्यसै 900 दिन्छ होइन।
त्यसै लिन्छ त नि 900 रुपियाँ।
ब्यारिङ यो चाहिँदैन भनेर फ्याल्दैन अनि।
कुनै पनि सामान हालेको हुँदै हुँदैन धेरै, अब के गर्छ?
यसमा त छ नि त
के
सबै सामान।
सामान
त्यो मलाई कम्पनीको थिएन होला क्या दाइ, त्यो त्यही भएर लुज भएको हुनसक्छ।
के हो
त्यो मुनिको हो यो सजिलै निस्क्यो भन्नुभयो नि।
यो जान्छ क्या यो जब यो आवाज आउँछ नि घटे घटे, यसलाई बेलैमा चेन्ज गर्नुपर्छ क्या।
मैले बेलैमा त गरेँ।
अनि बेलैमा चेन्ज नगर्दाखेरि के हुन्छ भन्दाखेरि अब तिम्रो हेर्ने टाइट गर्दैन नि त, अब ढोक थियो होइन, ढोकमा अब टाइट गर्दै जान्छ, टाइट गर्दै जान्छ, जाने त्यसरी हो क्या यो।
के टाइटै नगर्नु ढक्दा चाहिँ
टाइट त गर्दैन किन
अनि
एकातिर टाइट गऱ्यो एकातिर जान्छ नि त फेरि, त्यही भएर
छिरिसक्यो ब्रो। अब डह्रो भयो नि त, निक्लिँदैन नि त सजिलै होइन।
छिर्न त छिरिहाल्छ। लगभग यो जुत्ता किनेको 20 वर्ष, तिमी कति वर्ष पुग्यो यो जुत्ता?
कुन जुत्ता किने, कुन कम्पनीको यो? 20 वर्ष के उयसमा दिएको हो कि क्या बेमा?
20 वर्ष भयो। होइन नि,
बिहे नि भएको छैन दाइको 20 वर्ष अगाडि।
ससुरालीले?
कुरा गर्छौ।
गफ होला दाइको।
दाइको उसमा काम गर्दाखेरि मैले किनेको एउटा, त्यही पनि त्यो नेवारले किनेको थियो क्या यो जुत्ता हो, त्यसमा होटल थियो, उसले किन्यो, उसले सानो भयो, मान्छे यत्रो बलको नलको छ होइन, जुत्ता किने ल्याएको 10 रुपियाँ सानो भयो। रञ्जन भाइ किन्ने हो जुत्ता मैले ल्याएको यार, सानो भयो के घुडाउनु जानु भनेर भन्यो हो। कति पैसा भन्दाखेरि भाइ मैले 1200मा ल्याएको।
आम्मा, त्यो बेला नि 1200मा
हट 1200 रुपियाँ कहाँको त्यति बेलाको यार, 1200 रुपियाँ यार। अनि नकिन्ने हो दाइ, त्यसो त भाइ बरु 100 रुपियाँ बरु डिस्काउन्ट गरिदेऊ न,
100 रुपियाँ?
डिस्काउन्ट हौ।
1100 रुपियाँ देऊ न भनेर भन्यो क्या त्यसले।
ए 100 रुपियाँ डिस्काउन्ट।
100 रुपियाँ डिस्काउन्ट। त्यति बेलामा किनेको यो जुत्ता मैले 1100मा।
1100मा त्यो बेला पनि। अहिले 11,000 जति।
अनि
कति सालमा किनेको थाहा छ? कति साल लगभग?
20 वर्ष भनेको अब उयो गर न तिमी,
68, 58,
अब त्यस्तै त्यस्तै होला।
58 59तिर।
कति 58 साल? 20 वर्ष। अनि ठ्याक्कै म जन्मिएर छु अनि।
हो म
तर खुट्टा चोक्रेछ नि त, उमेर पुगेपछि बढ्दैन नि त।
के को गर्छु हुन यार, म
तपाईँ कति साले? 48
कहाँ 48? दाइ नभएको पनि 33 34 साल।
कति
हो?
खै कति सालै साले
थाहा छैन
होइन भने
मलाई नै थाहा
कि मासाले हो?
पुरा हिरोहरू जस्तो मलाई उयो छुपाउन खोजेर।
कि मासाले हो?
कति सालै साले यार, थाहा नै रहेन।
यसलाई के भन्छ? कोन ब्यारिङ भन्छ कि ह्यान्डल ब्यारिङ भन्छ?
कुन
हँ,
कुन ब्यारिङ
कोन ब्यारिङ भनेको अनि सोरुममा त बुझ्दैन त।
यी केटी होला नि, कहाँ बुझ्छ?
हँ,
के त्यसले के भनेर बुझ्नु?
कोन ब्यारिङ भनेको के हो? कोन ब्यारिङ भने भन्छ। अनि ह्यान्डलको ब्यारिङ भनेको, अनि ह्यान्डल ब्यारिङ भन्नु नि त भन्नु, कोन ब्यारिङ भन्छ नि त त्यसलाई भनेको। अनि हो र?
को थियो सोरुममा त?
हँ,
को थियो सोरुममा त?
केटी हो।
केटी
ए त्यो केटी मान्छे थाहा नै हुँदैन।
ग्रिजाले। अब यहाँ ब्यारिङ हाल्नु, त्यो ब्यारिङ चाहिँ के एक एकपट्टि हो, फाल्टा फाल्टै पकाएको?
ठ्याक्कै 24वटा हुन्छ होइन ब्यारिङ।
कोही म धेरै कुनै मात्र होइन।
बा कस्तो कुदाएको यो गाडी, बाप आम्मामा ठोक्काउँछ होला हौ यो पहाडको गाडी त। आम्मामामामामा।
यो त केही होइन गाडीको लागि। हिजो हेरेको सफा पर्छ,
खै को
हिजो हेरेको सफा पर्छ।
कहाँ
हाई स्कुल आउँछ यो।
उडाएर लगो यहाँबाट एउटा गाडी ट्रक आएर माऱ्यो।
उडाएर? कहाँ
यता भयो
उडाएरै गयो?
110।
स्कुटीले यता साइड काट्यो यार, यताभित्र हालो।
डरले डरले।
अनि अगाडिबाट मारुति भ्यान होइन, पछाडि पछाडि अगाडि ट्र्याक्टर, त्यसपछि मारुति कार, त्यसपछि त्यो ट्रक।
अँ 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 अँ
अनि उताबाट एउटा स्कुटी आउँदै थियो, स्कुटी त मारे डराले त्यसले उ त्यो
अँ दाइको अनुहार त डेन्जर छ त अनि।
के अरे उता सिवाडीको घर छैन त्यतातिर छिरेको त्यसले।
अँ त्यस्तो उडायो।
यतातिर त यार त्यो बाटो के अरे के भन्दा त्यो पिच बाटो छोडेर नि त्यो यता के अरे ग्राउन्डमा ल्यायो बाटो सबै धुलै।
अँ मार्छ नि त्यस्तोले।
ट्रकै त्यत्रो उडाएको।
त्यो स्कुटी ल हेर
हल्का यसलाई सब साफ हालिदियो भनेको थियो
के हो के भयो?
हल्का धोइदिनु पऱ्यो भने नि स्कुटीमा।
हट, यस्तो राम्रो छ गाडी यार, गाडी टोल्किरहेछ,
अन्त धुने अरे होइन,
यस्तो टोल्किरहेछ गाडी। अनि यो गाडीले धेर नधुने, यो
सुनिन्छ।
गाडी रोगी गाडी हो।
रोगी अरे। यामा भिवान होइन यो,
जीवन होइन।
यस्तो टोल्किरहेछ गाडी यार।
हल्का हालिदिउ न त दाइ, अलिक टाढा गएको कि।
कहाँ कहाँ म अब म यहाँ व्यस्त छु, अब हेर न एक्लै, अब अरू केटाहरू छैन।
तर्सिन्छ नि मुलाङ उस्तै मान्छे हो भने त।
त्यो ब्यारिङ कतिवटा हुन्छ?
राम्ररी हालेर।
यस्तो टल्किरहेछ गाडी, टिलिक टिलिक टल्किरहेछ यार।
टाढो जानु पर्ने जानु पर्ने।
ओइल कति हो?
ओ हजुर के छ खबर? हात ठिक भयो तपाईँको?
कहाँ ठिक
छैन?
यति पनि हुँदैन यता यति जान्छ, यता आउँछ होइन, उता गएको छैन। अरू
ए त्यति भए तपाईँलाई पुग्यो।
गाडी
के भएको?
अब धेरै उयो नगर, अब राम्रो हात पनि अब अलिकति के अझै राम्रो हुन्छ भनेर जानुभयो, झन् दशा लाएर पठाइदियो तपाईँलाई।
के भएको?
ए उहाँको हात अलिकति उयो भएको थियो कि
फ्र्याक्चर
फ्र्याक्चर भएको थियो, अनि काम गरिराख्ने सबै थोक गरिराख्यो नि, अनि अलिकति हात दुख्थ्यो र त्यहाँ उपचार गर्नुभएको, उल्टै झन् हात सात भाँचेर
भाँचेर अरे।
ठन्डाले हो, अलिक पछाडि त अलिक चल्छ, ठन्डाले हो कि
ठन्डाले होइन तपाईँको त्यो गाह्रो छ, गाह्रो छ।
गाह्रो छ। माथि जोइनमा त पुर्याएको छ, यहाँ त्यही
रड रड।
छ। यो जोइनै खुस्काइदिएको कि
150 केजी
ए
कहाँ यस्तो हुन्थ्यो र लुगा लगाउनै हुँदैन, यसरी हात गर्ने
कुन हस्पिटल?
यहाँ धुलाबारी गाई धुलाबारीमा मसा
ए मसाज,
मसाज गरेको भन्छु।
अनि यो कोही
मसाज गर्दा भच्याइदियो।
खुस्काइदियो क्या यसरी जबरजस्ती माथि ल्याएको हो। अनि यो जोइन त्यसलाई थाहा त भएन,
ला कस्तो अनि मसाज गर्ने चाहिँ?
त्यो समातेर त्यसको हातमा पनि खुस्काइदिनु पर्ने
खुस्काउनु पऱ्यो
मसाज गर्दा हातै खुस्काइदिएको अरे।
अनि कुन हस्पिटल जानु होला नि त?
म नोबेल गएँ।
नोबेल विराटनगर।
अनि थाहा हुन्थ्यो कि
दुइटै सकअप भयो होइन। अब हुन्छ फिटिङ। कस्तो देखिएको यार बाइक त, नम्बर मात्र देख। के भयो तँलाई?
जाडो।
भुँडी देखाएर बसेको छ यस्तो। यहाँ बरु भेष खोलेर सुतौ होइन, जाडो भने।
पोहोर लकडाउनमा हामी त्यसै गरेको त नि, पोहोर लकडाउनमा यो छैन किराना।
किराना यो
अब त्यतिखेर गाडी घोडा केही कुदैन थियो, सुनसान थियो नि त। अनि बिचबाट आएर लडी परि गयो
रोडमा यो घरको मान्छे,
रोडमा हो, त्यो किराना हौ।
यो किरानाको दोकानको मान्छे सुतेको रोडमै सुत्दा लकडाउनमा।
त्यो रोडमा यार। अनि मैले त्यतिखेर मेरो ठुलो मोबाइल थियो नि त, त्यतिखेर ठुलो मोबाइल थियो होइन, फोटो खिचेँ, फोटो खिचेर मैले फेसबुकमा हालिदिएँ।
ठुलो मोबाइल।
कसैले त अनि
के
रिप हालेर उयो गरिदिन्छ यार, कुन चाहिँ मान्छे मरेको भन्नुहुन्छ, के भएको यस्तो भन्नुहुन्छ।
कुटलान।
रिप हान्दै झन्डै।
रिप हालिदिएर त केही छैन यार।
हाम्रो बाइक चाहिँ यहाँ छ। भन्नेन बुढा, भन्नेन।
हो नि, सुँगेर पनि थाहा हुन्थ्यो क्या।
रेडी हो ल, बाइक रेडी भयो होइन। अब फाइनल्ली हाम्रो बाइक चाहिँ बनिसकेको छ। अब त्यही हो, अब घर जान्छौँ हामी। बाइक बनाइसक्यौँ। च्यानललाई लाइक सेयर सब्सक्राइब हान्न चाहिँ नभुल्नु होला। फेरि अर्को भिडियो लिएर हामी आउने नै छौँ। त्यति बेलको लागि बिदा दिनु होला। Bye bye.